केपी शर्मा ओलीको अबको जाने ठाउँ भनेको जेलमा पक्का हो।
जेल। पूर्वपक्षलाई थुनामै हो।
तर बालेनलाई जब सरकार ढल्यो, अन्तरिम सरकार गठन गर्ने प्रक्रियामा पनि जुन स्पेस दिएर बालेनले के भन्छ त्यो अनुसार अबको सरकार निर्माण हुनेसम्मको स्पेस नेपाली सेनाले दियो नि, यसलाई के भन्ने?
यो के हो भने जेन पुस्ताको लिडर कोही छ भने हैन, जेन जेड पुस्ताको लिडर कोही छ भने अहिले पुस्ता सबैमा छ, सिङ्गल मोस्ट एक्लै कोही छ भने बालेन।
तपाईँलाई यो अन्तरिम सरकार प्रमुखले यो जटिल परिस्थितिमा केही एउटा नेतृत्व लिइदिनुहोस् भनेर मन्त्रीको केही अफर कार्डहरू केही आएको छ कि छैन?
होइन, आएको छैन त्यस्तो। अब त्यो मलाई मेरो रुचिको विषय पनि होइन। र यो युवा पुस्ताको म ठुलो एडभोकेट हुँ, युवा नै चाहिन्छ भन्ने मान्छे परेँ म।
दर्शकवृन्द नमस्कार, दृष्टिकोणमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी नेपाल सरकारका पूर्व सचिव भिम उपाध्यायसँग कुराकानी गर्दैछौँ। पछिल्लो समय विकसित देशको राजनीतिक परिस्थिति, जेनजी पुस्ताले गरेको आन्दोलन, सरकारको पत्ता च्युत र अबको बाटो, यी र यस्तै सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय हुनुहुन्छ। सर स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
तपाईँ त धेरै खुसी हुनुहुन्छ होला। तपाईँ यो सरकारको व्यतिथि, विसङ्गति, विकृति विरुद्ध खरो बोल्ने व्यक्तिको रूपमा हुनुहुन्थ्यो। तपाईँले बारम्बार सचेत पनि गराइराख्नु भएकै थियो। यद्यपि त्यो सरकारले, शासकहरूले पत्याइराखेका थिएनन्। जेनजी आन्दोलन, जेनजी पुस्ताको आन्दोलन पश्चात आज देशमा जे परिस्थिति सिर्जना भएको छ, यसमा तपाईँ कति सन्तुष्ट?
म यो जुन तरिकाले घटना भयो यसबाट खुसी छैन होइन, पहिला कुरा। तर यो दुःखदायी भए पनि, पीडादायक भए पनि स्वाभाविक थियो। यो राजनीतिको मोड जुन थियो, जुन लोकतान्त्रिक तरिकाले संवाद, सहमति, सहकार्य होइन बाट जाने कल्चर चाहिँ नि नेपालीले गुमाइसकेको थियो। अब यहाँ सबै अहिले अगाडिका पनि हिंसात्मक रूपमै क्रान्तिहरू भए, परिवर्तनहरू भएकाहरू, चाहे 47को कुरा गर्नुहोस्, अलि लामो समय गयो, चाहे 63को कुरा गर्नुहोस् होइन, त्योभन्दा अगाडिका पनि हिंसात्मकै हो। र यो हिंसात्मक प्रक्रियाबाट आएका दलहरूले शान्तिपूर्ण तरिकाको आवाज सुन्ने चाहिँ चरित्रमै नहुँदो रहेछ, अर्को हिंसा खोज्दा रहेछ होइन। त्यो मैले लगातारै जब चाहिँ परिवर्तन हामीलाई चाहिएकै छ, तपाईँ नेताले मान्नुहोस् नमान्नुहोस्, दलले मान्नुहोस् नमान्नुहोस्, यो व्यवस्थाले मान्छ कि मान्दैन होइन, परिवर्तन चाहिएको छ। मुख्य कुरा परिवर्तन, रूपान्तरण हाम्रो साथ थियो, ध्येय थियो। अरू सबै साधन हो। हाम्रा संविधान, हाम्रा संविधानभित्रको गणतन्त्र, के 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 के, दलीय व्यवस्था, बहुदलीय व्यवस्था, जेसुकै लेख्नुहोस्, त्यो सबै साधन हो। के को लागि? हाम्रो चाहना पूर्ति गर्ने साधन हो। तर साधनलाई महत्त्वपूर्ण बनाइयो, साधन नै सर्वोपरि हो, अरू सबै गौण हो। जुन कुरा हाम्रो कुनै पुस्ताले गरेको भए पनि अर्को पुस्ता, अर्को पुस्तालाई यो सहमति थिएन, उनीहरूको माग चाहना केही पनि परिपूर्ति भएको थिएन, सुन्ने माध्यम पनि थिएन। चुनाव गर्ने अनि 5 वर्ष चाहिँ नि लुटेर खाने, पटक पटक चाहिँ नि राजतन्त्र चलाए जस्तो तिनवटा दलका ठुला नेताले पटक पटक चाहिँ नि म्युजिकल चेयर खेल्दै खाने, एकले अर्काले गाली गर्ने, हिजो चाहिँ सँगै सरकार बनाउने अनि सरकार हटेपछि त्यसलाई गाली गर्ने अर्को, यो सबै हेरेपछि मान्छेहरू दिक्क भएको थियो।
हो।
हामी जसरी ल्यायो पहिलाको क्रान्तिहरू ल्यायो, त्यसलाई चाहिँ हैरानै थियो कि हामीले ल्यायौँ, यिनीहरूलाई पत्तायौँ, हामी त बेकारमा लज्जित पनि भइरहेको थियौँ। त्यसपछि अलिक पछिको पुस्ताहरू पनि तिनीहरूलाई स्कुलिङ त्यसरी गरेको थियो कि हाम्रो भनेको ठिक छ, हामी भगवान् हो, हाम्रो यस्तो हो कि हामी पनि कुनै परिवर्तन हुँदैन, हाम्रो तिमीहरूले तलुवाको पानी पनि खाए हुन्छ, खुट्टा धोएर खाए पनि हुन्छ भन्ने मान्छे हो। तिनीहरू भन्दै पनि त्यही आए छोरा पुस्ताहरू।
हो।
अब नाति पुस्ता के भयो भने यो इन्टरनेट र डिजिटल टेक्नोलोजीमा वर्ल्ड वाइड छन् नि, वेब WWWमा छन्, वर्ल्डमा चाहिँ यिनीहरूलाई आफ्नो बुवा बाजेहरूले गरेको कुराहरू घरभित्र डिसिप्लिनमा छन्, सम्मान छ, माया छ, सबै छ, तर उनीहरूलाई घरैभित्र चित्त बुझाएको छैन।
हो, हो, हो।
बुवा बाजे होइन, उनीहरूले जे गरेको छ हाम्रो भविष्य छैन। त ती युवाहरू के चाहन्छ भने हाम्रो भविष्य छैन, र भविष्य छैन भनेपछि हामी अलिकति पढ्यो भने हामी विदेशै जान्छौँ।
तर आक्रोश थियो कि आक्रोश थियो, त्यसको चाहिँ शान्तिपूर्ण तरिकाले बिचरा होइन 8, 10, 12 क्लास पढेका केटाकेटीहरू आए, राम्रै बोलेर मलाई गर्व लाग्छ।
हो।
यी सबै कस्तो राम्रो हाम्रो नाति पनातिहरू छोराहरू होइन, यस्तो राम्रो आवाज आएछ। त्यो आवाज चाहिँ नि अब भन्नलाई त कम्ती शान्तिपूर्ण तरिकाले सुरक्षा दिनु पऱ्यो नि सरकारले। त्यसलाई पनि उचालियो, सरकारबाट उचालियो। ज्यादै उचालिसकेपछि यो परिवर्तनको मा पीडितहरू, दुःख पाएकाहरू र अब भविष्य छैन भन्नेहरू सबै एकै ठाउँमा यो मौकामा आए।
जम्मा भयो। हो।
आएपछि के भइदियो भने त्यही बेलामा सरकारको जुन रवाई भयो, सोसियल मिडिया बन्द गरिदिने, त्योभन्दा एक दिन अगाडि त्यो बालिका हरिसिद्धिमा बालिकालाई त्यो हानेर चाहिँ केही होइन भन्ने
ठक्कर दिएर जाने। केपी शर्मा ओलीले त्यो सामान्य ठक्कर मात्रै दिएको हो, यसलाई राजनीतिकरण नगरौँ भन्ने।
खाने होइन। अनि त्यही अनि चाहिँ नि सोसियल मिडिया बन्द गर्ने 6-7 दिनदेखि आएर झन् कडा गर्ने, अझ अझ चाहिँ भिपिएन पनि नचला भन्ने उद्देश्य गरे।
हो
पुलिसले चाहिँ नि के नगर, आवाज नबोला, जो यो नगर, पूजा नगर, के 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 भनेर 10-12 बुँदा पनि एउटालाई गरिदिएको थियो कि।
हो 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 हो।
तर के भने यो सबै एकै ठाउँमा आयो, cloud burst, political cloud burst भएको यो। जब 23 गते गोली हानेछ त्यही बेलामा राजीनामा दिएर क्षमा गरेको भए सकेको, 24 गते झन् चर्को कुरा गरे, त्यसपछि तपाईँले आगो लागेको भने सबै। अब यसले गर्दा तपाईँहरू मलाई खुसी छैन। म शान्तिपूर्ण बुद्धको देश, शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक प्रक्रियाले पद्धतिले आवाज मात्रै होइन, आवाज सुन्ने एकजना मान्छेले बोल्दा पनि सरकारमा बस्ने मान्छेले आवाज सुन्नुपर्छ, जायज हो भने। भिड ल्याएर तपाईँलाई बाध्य गराएर, बन्द गराएर, तोडफोड गराएर, हडताल गरेर मात्र तपाईँ आवाज सुन्ने जुन आजसम्म चल्दै गयो नि, शक्ति प्रदर्शन मात्रै हुँदै गयो। शक्ति प्रदर्शन हुँदैन लोकतन्त्र। लोकतन्त्रमा जायज कुराहरू छैन, सुनिन्छ भनेर लोकतन्त्र खोजेको। शक्तिले गर्ने भने त सबै चाहिँ अब शक्ति लडाइँ भयो, हामी कहाँ जान्छ, सर्वसाधारण जनता कहाँ शक्ति गर्छ। र त्यो गर्दै गएको जुन चलन भइरहेको थियो त्यसको नै प्रस्फोट क्लाउड बस्ट भयो। क्लाउड बस्ट भइसकेपछि त्यसलाई कन्ट्रोलभन्दा बाहिर गयो। अझ पनि उनीहरूले के भने जासुस संस्था के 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 दुनियाँ राखेको थियो, यसबाट पनि बुझ्न सकेन। एउटा चरित्र, एउटा के भन्छ भने हाम्रो भनाइ छ, 100,000जना चाहिँ असल व्यक्तिलाई तपाईँले सत्तामा पदाधिकारी जिम्मेवारीमा नदिँदा केही नोक्सान हुँदैन, एउटा खतरनाक मान्छेलाई, खराब मान्छेलाई सत्ता दिँदाखेरि कतिको नोक्सान गर्छ भनेको ए इक्जाम्पल।
अहिले जे भइराखेको छ
सबै मतियारहरू चाहिँ हो नि, फेरि यहाँ कसैलाई छुट्दैन, तर जिम्मा त कसले लिनु भने नेतृत्व हो नि। त्यसो त हामी नेता भने, नेतृत्व भने के भने जिम्मा त उसैले लिने हो।
यो घटनाको मुख्य कारण चाहिँ सरकारले सामाजिक सञ्जाल बन्द गर्ने थियो कि तिनै शासकहरूले जे किसिमले सत्ता सञ्चालन गर्दै आएका थिए त्यसको विरुद्धमा जनताबाट एक किसिमको आवाज त उठिराखेकै थियो। मुख्य कारण बन्द गर्नु सोसियल मिडिया हो कि उनीहरूको कार्यशैलीप्रतिको विस्फोट हो यो?
कार्यशैली, काम शैली मात्र होइन, काम पनि को विस्फोट त हो, तर त्यो विस्फोट चाहिँ नि त्यो भित्र पुरा एउटा चाहिँ नि अब्जेक्टिभ ग्राउन्ड तयार हुँदैमा यस्तो चाहिँ सब्जेक्टिभ ग्राउन्ड तयार हुन्छ भन्ने छैन। अब धेरै अगाडिदेखि विस्फोट छ के, चाहना विरोधै छ नि र होइन।
हो
सरकार जुन बन्ने र बन्ने भयो 1979मा जब हङ पार्लियामेन्ट भयो, त्यसपछि त के भने यो चल्ने त मैले त्यतिखेर भनेको थिएँ 2 वर्षभन्दा जाँदैन, 82 84 कुरै नगर्नुहोस् भन्ने, अब यो जाँदैन, किनभने त्यहाँ अर्को फोर्स आइसकेको थियो, युवा फोर्सहरू नयाँहरू आइसकेको थियो, बालेन लगायतको चाहिँ स्थानीयमा आए, तिनीहरू पनि एकदम एग्रेसिभै थियो, त्यो युवाकै आवाज थिए।
हो हो।
त्यस्तो स्थानीय आम निर्वाचनमा पनि स्वतन्त्र पार्टी लगायत अलिक स्वतन्त्रहरू नै आए। त्यसपछि के भयो भने त्यो त म्यान्डेटै आयो, उनीहरू घटे, खस्किए। खस्किनु साथै यसले के देखाइसक्यो भने अब युवाले टेर्दैन है तपाईँहरूलाई। त्यसपछि सरकारले के गर्यो भने त्यो युवा अथवा नयाँ विकल्पहरूलाई दमन गर्नै लाग्यो, प्रतिशोध गर्न लाग्यो, मुद्दा मामिला हाल्न लाग्यो, आफ्नो मान्छेलाई छुटाउन लागे, जारी नलिने भए, जारीले पनि थुन्ने दिने भयो, अधिकतम अदालतले पनि उसलाई थुन्नेमै पहल गर्ने भयो, छोडेर हाजिरी जवानीमा घर घर गएर भन्नेमा भएन। तपाईँ हेर्दै जानुभयो भने त यो एउटालाई दोष दिने होइन, दोष मूल कारण नेतृत्व, राजनीतिक नेतृत्व लिए पनि राज्यका अङ्गहरू सबै लापरवाही हिँडेको। अब के भयो तपाईँले जुन जोडेको, त्यसपछि के भयो भने अब अर्को चरणमा के सोसियल मिडिया ब्यान्ड भयो। यो त सासै रोकिदिएको जस्तो भयो। मान्छे घर घरमा बसेर मोबाइल खेलाउँथ्यो होला, बस्थ्यो होला, न बन्दै गरेपछि हुँदै नभएपछि तपाईँ के गर्नुभयो, सडकमा निस्किनु भयो सबै।
सेवा प्रदायक जो छन्, जुन विषयलाई टेकेर सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने नियमनका नाममा नियमन गर्नुपर्ने थियो, त्यो दर्ता हुनुपर्ने थियो भन्ने कुराले यो स्थिति आएको छ। मलाई तपाईँसँग के बुझ्न मन छ भने हाम्रो देश हाम्रो कानुन अनुसार सेवा प्रदायक संस्थाहरूले दर्ता हुनुपर्ने, सरकारले नियमन गर्न पाउनुपर्ने होइन र?
हो, यसमा कुनै विवाद भएन। तर
त्यसो भए केपी शर्मा ओली सरकारले जो जसले सामाजिक सञ्जाल सेवा प्रदायकहरूले सूचीकरण गरेका छैनन्, यहाँ दर्ता भएका छैनन्, उनीहरूले त दर्ता गर्नु पर्थ्यो नि। आज यो विषय एकदमै गौण बनेको छ। हामी ठुलो राष्ट्रियताको कुरा गर्छौँ, हामी स्वाधीनताको कुरा गर्छौँ, यसरी यो विषयलाई हेर्न सकिँदैन थियो।
यसमा ठुलो गल्ती कहाँ भयो भने कानुन बनाएर गर्ने हो, कानुन छैन। प्रमुख कुरा हेर्नुहोस् है, अदालतले के भन्यो भने कानुन बनाएर गर भन्यो। कानुन भनेको संविधान कानुन हो। तपाईँ वाक स्वतन्त्र कुरा छ यहाँ। यहाँ पछि तपाईँ हेर्नुभयो भने व्यापार मात्रै कसैले गरिरहेको छैन नि, कर तिरिरहेको छ यी संस्थाहरूले। नेपालमा र आन्तरिक राजस्व विभागमा दर्ता भएर बकाइदा कर प्रयोजनको लागि दर्ता भइरहेको दर्तै छ। तपाईँ यति भ्रम यहाँ पछाडि तपाईँको पछाडि राजनीतिक अपहिल हुँदैछ, परिवर्तन हुँदैछ, योबाट यो माध्यमबाट धेरै हल्ला हुन्छ भनेर रोकेको थियो।
ए
तपाईँ अहिले तपाईँ हेर्दाखेरि त्यो लाग्छ अदालतलाई पनि मतियार बनाए जस्तो भयो।
कुनै न कुनै दृष्टिकोणबाट सरकारले आफू विरुद्ध पोखिरहेको वितृष्णालाई रोक्नको निम्ति केपी शर्मा ओली सरकारले यसलाई ब्यान्ड गरेको भन्ने
हो हो हो, बान गरेको होइन, थर्काएकै हो। अर्को कुरा तपाईँ हेर्नु होला, तपाईँ अनलाइन मिडियाहरूलाई पनि जिल्लामा गएर दर्ता गर भनेर आदेश गरेको, त्यहाँ पनि तपाईँ असन्तुष्टि थियो।
हो। हो।
अब कोही सन्तुष्टि थिएन के, यो वाक स्वतन्त्र संविधानको हक हो नि। तपाईँले त सोसियल मिडियामा त तपाईँले पत्रिकामा मात्र बोल्ने, बाहिर गएर चिज छ भने टेलिभिजन तिनी मात्र वाक स्वतन्त्र हो, तपाईँ कसरी रोक्न सक्नुहुन्छ कसैलाई? उसले गर्दैन के गरेन त्यो अर्को प्रक्रियाले जानुहोस् न। आम्दानी गरेर त्यो पनि तिरिरहेको छ, तपाईँलाई के चाहिएको त अरू? किन तपाईँले त्यसलाई नियन्त्रण गर्ने? नियमन होला नियन्त्रण, संसारको सबै देशले चल्छ सोसियल मिडिया, अनि तपाईँले त्यहाँ नियन्त्रण गरिरहेको छ कसैले? कति देशमा दर्ता हुन्छ? फेरि दर्ता गर्ने त्यो सबै गर्ने के हो भने तपाईँको हेर्नु होला, सबै तपाईँको डेटा लिने हो, 24 घन्टाभित्र डाउन गर भन्ने हो, तपाईँ लेख्नै नदिने भन्ने हो, लेखेर साथ बन्द गर भन्ने हो। त्यो को मान्छे लेख्ने फेक सेक नाम छ भने त्यसको मलाई तपाईँ सबै कन्ट्रोल गर्न खोजेको पुरै यस्तो भनौँ न, यो चाहिँ नि कस्तो भने नानीभन्दा आछी ठुलो के, आफ्नो केही पनि सर्भर पनि छैन, देख्नुभयो केही रहेनछ देश, 24 घन्टामा सकिने देश बनाएर बस्नु भएको रहेछ।
छैन। हो।
अब तपाईँले केमा लाग्नु भने मल्टिनेसनल जायन्ट कम्पनीहरूको विरुद्धमा लाग्नुभयो,
यो बेला केपी शर्मा ओली सरकार वा प्रधानमन्त्री उनी कस्ता प्रशासक हुन् भन्ने तपाईँलाई लाग्छ?
अनि एकदम प्रतिशोध लिने, आफूभन्दा कोही जान्ने छैन भन्ने, सबैलाई त्यो बोल्दैन भने बोलेर चिडाइरहने र कुनै पनि डेलिभरी दिन नसक्ने, एकदम कडा अधिनायकवाद, टायरेन्ट हो, टायरेन्ट पनि निरङ्कुश अधिनायकवाद वादी। त्यो कुनै लोकतान्त्रिक पद्धति त्यो दलमै छैन, त्यो के हाल्यो नि तपाईँले, त कसरी चलिरहेको थियो? अरूमा पनि त्यस्तै, तर अरू बोली त्यति छैन कि, चर्को बोली सबै सेम हो।
ए हो, म यहाँ दाज्न खोजिरहेको छु। केपी शर्मा ओली र प्रचण्ड अथवा केपी शर्मा ओली र शेरबहादुर देउवा, होइन, यी तिनवटा जुन मुख्य अहिले अघि तपाईँले भन्नुभएको थियो म्युजिकल चेयरमा खेलिरहेका थिए यो बुढेसकालमा पनि सत्ता लोलुपतामा, यी तिनवटामा फरक केपी ओली छुट्टै किसिमका मान्छे, चरित्र कसरी कस्तो मिल्छ?
हजुर,
काङ्ग्रेस सभापति देउवा र प्रचण्डको चाहिँ कस्तो छ?
त्यो भए त बोल्दै बोल्दैन, आफ्नो काम सुरु सुरु गराएर हिँड्ने हो होइन। सुरु सुरु गराउने सबै राम्रो काम गराउने भन्ने पनि भएन त्यो, किनभने तपाईँको साँठगाँठै गलत गलत मान्छेसित छ भने त्यो मान्छे हेर्नु, तपाईँको सङ्गतले मान्छेले चिन्छ कि, तपाईँ सङ्गत छ भने तपाईँ राम्रो भएर हुँदै हुँदैन। राम्रो मान्छेले त्यस्तो गलत सङ्गत गर्दैन। सिद्धान्त पनि ठिक छ। काङ्ग्रेस पार्टी सबभन्दा पुरानो हो, यसका फाउन्डरहरूले अब क्रान्ति गरेको 7 सालको राणै फालेको, यसलाई चाहिँ बुझ्ने तरिका अर्कै छ। एमाले माओवादी के हो भने हिंसात्मकै भएर आएको, मान्छे मारेर आएको दुइटै, चाहे त्यो नक्सलाइज काण्ड होस् होइन, के भन्छ मालेहरू मान्छे मारेकै हो, पक्रेकै हो, जेल बसेकै हो लामो समय, यो मान्छे मारेकै हो। प्रचण्डहरू पनि मान्छे मारेकै हो, लुटेकै हो। अहिले लुटे सुटे भनेर चिन्ता, तपाईँले हिजो लुट्दाखेरि जायज, अहिले लुट्दा नाजायज हुन्छ कसरी भन्ने त जवाब त फेरि गाह्रो त गाह्रो छ नि त। तपाईँले हिजो त्यही प्रक्रिया गर्दा तपाईँ जायज, त्यसलाई चाहिँ संविधानअनुसार जायज गराउनु भयो, आज यो गर्दा नाजायज भन्नु तपाईँलाई नैतिक अधिकार छैन। र मुख्य कुरा हामीलाई छ, हामीले न हिजो यसलाई जायज भन्यौँ तान्त्रिक तरिकाले, न आज जायज भनेका छौँ, तर परिवर्तन त अवश्यम्भावी छ नि। तपाईँले जायज तरिकाले गर्नु परिवर्तन गर्नुहुन्छ कि नाजायज तरिकाले परिवर्तन हुन बाध्य गर्नुहुन्छ भन्ने कुराको बाटो मात्रै यो।
यो अहिले जुन भयो इनोसेन्टली भर्खरैको नाति पनाति पुस्ताले राम्ररी बोल्न राजनीति भन्ने थाहा पनि छैन। यिनीहरूले राजनीति कुराजनीतिको प्रभाव मात्रै परेछ, राजनीति कसरी सम्हाल्ने भन्ने थाहा छैन। अहिले पनि तपाईँ देख्नुभयो, अहिले बनेका सरकार आवाजहरू केही पनि छैन।
हो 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 हो
किन यो यत्रो विध्वंस भएछ भनेको कुनै तपाईँ साँच्चै पनि कोही यसको व्याख्याकारै छैन अहिले।
हो। यहाँनिर अहिले जसरी अन्तरिम सरकार गठन हुने स्थितिमा जेनजी पुस्ताले आन्दोलन गरेर ल्याइदिए, यो आन्दोलनका विषयमा चाहिँ धेरैले धेरै किसिमका विचारहरू व्यक्त गरिराखेका छन्। पहिलो कुरा त सरकारले नै ती पुस्ताहरूलाई उनीहरूको कार्यशैलीका कारण यो स्थितिमा ल्याउन बाध्य बनाए भन्ने छ। तर यो आन्दोलन चाहिँ आखिर कहाँबाट सञ्चालित भयो? यो नितान्त जेनजी पुस्ताको योजनामै भएको हो वा अन्य कतैबाट यो चाहिँ उठेर आएको के हो यो वास्तविकता?
अब जेनजी पुस्ता भनेको जात धर्म दल केही पनि हुँदैन, पुस्ता हो यो।
एउटा पुस्ता हो, उमेर समूहका मानिसहरूको हो।
सर्टेन उसमा उमेर समूहको मान्छे हो। तपाईँको घरमा पनि जेनजी पुस्ता छ, माओवादी पनि छ, दरबारमा पनि छ, सबैमा पनि छ, सबैमा छ। ती सबैको धारणा मोटामोटी हो। एउटासित एफिलिएट भएको हुनाले ऊ अलिकति त्यसैको कुरा अलिकति मानेर प्रस्तुत नहुने मात्रै हो। त घरै घरमा भित्र छ कि
यो जेनजी पुस्ता त एकदम आकस्मिक जस्तो, पूर्व तयारी नै केही नभएको जस्तो।
हो खाले पुरो उसको ऊ राजनीति पोलिटिकल एजेन्डै होइन, उसको चाहिँ आफूलाई परेको इम्प्याक्टको सल्युसन गर्यो। भ्रष्टाचार भयो, खत्तम भयो, नातावाद कृपावाद खत्तम, यतै लिएर आएको छ,
यिनीहरूले त यो सरकार च्युत हुनुपर्छ भनेकै थिएन नि।
कुरै छैन। तर सरकार चिज हुनुपर्छ भन्ने त पहिले अरू अरूको माग त अलरेडी थियो।
हो।
त्यो त्यहाँ के भयो भने त्यहाँ आइ अब त्यो बेलामा डराएर सरकार अथवा दम्बले त्यसले जुन गोली चलाउने भन्यो र आजको यो घटनामा यिनीहरूले दुरुपयोग गर्ला भने चैत 15मा यिनीहरू बुझिसकेका थिए कि अब यो यस्तै हुन्छ नेपालमा भनेर। चैत 15मा जुन दमन भयो, जति गोली चल्यो, अश्रु ग्यास चल्यो, मान्छे मारियो घर घरबाट, त्यो सबै हेरिसकेपछि के भने मान्छेलाई के लाग्यो भने त्यसको फेरि त्यो रिहर्सल थियो, त्यो दमन त भइहाल्यो, चुपचाप लाग्यो, अब ठिक भयो भन्ने ठान्यो। कतिले गर्व गरे चैत 15लाई हामीले दमन गरेको हुनाले हामी सफल भयो भने गर्व गर्ने पनि थिए यहाँ प्रतिपक्ष, प्रमुख प्रतिपक्ष सहित। त्यही दिन प्रमुख प्रतिपक्षले भिरभिटी मण्डपमा प्रतिकारै गरेको हो नि, हामीले रोकायौँ भने हो नि, रोकाउनु भयो तपाईँले त्यतिखेर, तपाईँले गर्नुभयो त रिहर्सल थियो त्यो।
हो।
तपाईँ सरकार यति डराइसकेको थियो कि अब त्यस्तै हुन्छ, फेरि त्यस्तै बल पर्व पहिले चाहिँ नि कर्फ्यूमा पहिले दिन सम्पत्तिमाथि यदि कसैले आक्रमण गर्छ गोली चलाउनु भनेर आएको थियो। सम्पत्तिमाथि, मान्छेमाथि आक्रमण हेर, कोही पनि विश्वमा डेभलप कन्ट्रीमा, लोकतान्त्रिक कन्ट्रीमा सम्पत्तिमाथि कसैले के गर्छ गोली चलाउँदैन, विभिन्न अरू प्रक्रियाले। तर मान्छेमाथि हान्न थाल्यो भने ज्यानको सुरक्षा पहिला गरिन्छ, सम्पत्तिको सुरक्षा, सम्पत्ति बनाउन सकिन्छ नि, प्राण गयो। अब यो त अब यो बाँचुन्जेल सत्तामा बस्ने मान्छेले बाँचुन्जेल तपाईँले निद्रा राम्ररी लाग्ने भने भए भयो, डरलाग्दो सपनाहरू देख्ने हुन्छ।
यी विभिन्न खाले वितृष्णा थियो सरकारसँग, आक्रोश थियो, सबै थियो। जेनजीहरूले आन्दोलन गरे। यो आन्दोलनमा यही सरकार मातहतको एउटा महानगरपालिका प्रमुखको चाहिँ हात कति?
त्यति मलाई थाहा भएन, उहाँ जेनजे पुस्ताकै समर्थक हो होइन, म पनि हो, मेरो पनि 67 वर्ष उमेर, म पनि जेनजे पुस्ता समर्थक। कसको के हात, सबैको यहाँ सबैको कुराहरू यहाँ एकै ठाउँमा आएको छ कि सारा सन्तुष्टि विद्रोह जे जे कारणले थियो सबै एक ठाउँमा आइदियो कि जेनजे पुस्ताको लाई चाहिँ नि कुरा माग त खासै धेरै छैन कि के, सब अरूको माग त्यहाँ प्रवेश गर्यो र सरकारको मूर्खताले बेवकुफीले गर्दा यो घटना भयो। यो लोकतन्त्रमा जुलुस भइरहन्छ।
तर बालेनलाई जब सरकार ढल्यो, अन्तरिम सरकार गठन गर्ने प्रक्रियामा पनि जुन स्पेस दिएर बालेनले के भन्छ त्यो अनुसार अबको सरकार निर्माण हुनेसम्मको स्पेस नेपाली सेनाले दियो नि, यसलाई के भन्ने?
यो के भने जेन पुस्ताको लिडर कोही छ भने होइन, जेन जेड पुस्ताको लिडर कोही छ भने अहिले पुस्ता सबैमा छ, सिङ्गल मोस्ट एक्लै कोही छ भने बालेन। त्यो कुरा बुझ्नु पऱ्यो, त्यो पहिल्यैबाट थाहा भएकै कुरा हो। त्यतिखेर थाहा भएको जब चाहिँ नि दुईवटा झाँकडधार एमाले र काङ्ग्रेसका क्यान्डिडेटलाई त्यसको डबल जित मतले जितिदिनु ढालिदिनु एकैचोटि चाहिँ बुझि भइहाल्यो नि। त्यसपछि टक्करै चलिरह्यो।
बालेन प्रतिको विरुद्धमा चक्करै सरकार त पुरै टक्कर चलाएर बसिरहेको थियो नि त। त्यो मान्छे कसरी बोल्थे, के बोल्थे, कसरी सहयोग गरेन, एउटा कार्यकारी अधिकृतलाई नसारिदिएर टक्कर गराउनै पठाएको थियो नि त्यहाँ, सिधा कार्यकारी सचिव हो, कार्यकारी अधिकृत होइन, त्यसलाई सरुवा पनि नगरिदिने, काट पनि नगरिदिने, त्यसै भिड लडमा भिडलाई कमान्डर पठाए जस्तो गरिदियो कि। त्यहाँभित्र त मान्छेले त बुझ्यो नि कसरी काठमाडौँ महानगरलाई घाँटी समातेर बसिरहेको छ होइन। एउटा अर्को कुरा के भन्दा उता रवितिर पनि, रवि पनि नयाँ पुस्ताकै हो, वैकल्पिक शक्ति हो, उसलाई पनि तपाईँको हुने नहुने खेदेर जति सकिन्छ राज्यले जति दमन गर्न सक्ने गरे, त्यो पनि नयाँ पुस्ता। यो अब कति जायज कति नाजायज कानुनी कुराहरू होला, तर तपाईँ अति गर्नुभयो, अत्याचार गर्नुभयो भने त्यसको असर पर्छ, युवा पुस्तामै पर्यो। तेस्रो तपाईँ दुर्गा प्रसाईमाथि, रविन्द्र मिश्रमाथि पनि जसरी भएको छ नि, हुने सम्मको सबै मुद्दा हाल्ने, राज्यद्रोहको सम्म मुद्दा हाल्ने, तिनीहरूको पछाडि पनि मान्छे जुझारु भिडन्त गर्ने मान्छेहरू थिए नि त। तपाईँहरूले के ठान्यो, तपाईँहरू पुरानो दलको मात्र थियो, तपाईँले थियो होला, तपाईँको जुझारुभन्दा अहिलेको नयाँ जुझारु झन् धेरै आएको छ। देख्नु इतिहासमा नभएको सबभन्दा ठुलो बलिदान एकै दिनमा त अहिलेको पुस्ताले दियो नि त होइन, जेनजेडले दियो नि त। बल थाहा पाए बल्ल, हिजोसम्म अनुमानै थिएन। यो तपाईँ सबै एक ठाउँमा आएको के, यो सबै त जुन बाटो देश हिँडिरहेको थियो, राज्य हिँडिरहेको थियो, सरकार हिँडिरहेको थियो, अर्थात् संसद हिँडिरहेको थियो। खाली कागजमा सही गर्ने सांसदहरू पनि यो बेलामा 21 25 खाली कागजमा सही गर्ने जनताको प्रतिनिधि कि त्यो नोकर हो त्यो दलका नेताको। आज पनि अहिले पनि यत्रो ध्वंस पारेर कोही राजीनामा दिएछ? कोही राजीनामा दिएछ? खरानी गइसक्यो, कोही जिम्मा नलिने, अझै म खरानीबाट उठ्छु भन्ने, अझै म पार्टी कार्यालय बनाउँछु, भव्य बनाएर देखाउँछु भन्ने, देशको कार्यालय सब ध्वस्त भए। ती बिचरा 72 जना त मरे, त्यही केही अर्को तरिकाले मरे। ती त्यसै पनि विपन्न थिए, घरमा भर्खरैको युवा थियो जसमा आश थियो घर पाल्ने, कमाएर पालिदिने युवाहरू बाउ बुढा छन्, बिरामी छन्, भाइ बहिनीहरू साना छन्, छोराछोरी साना छन्, कसले गरिदिन्छ? यता जाने होइन। अब दोष देखाएर तपाईँ के खोज्यो? म अब यो देश रहेर होस्, म रहनुपर्छ, यो देश रहेर नरहोस् नरहेर नरहोस्, संविधान रहनुपर्छ, यो देश रहेर होस् नरहेर संसद रह। यस्तो खालको आज पनि भन्दाखेरि त तपाईँले हिजो सकिन्थ्यो होला त। आज यो घटना जे जे भएको छ, नोक्सानी भएको छ, त्योभन्दा ठुलो नोक्सानी कहिले अपूर्णीय नोक्सानी त मान्छे मारेर भयो नि।
राज्यले 23 गते एक किसिमको दमन गर्यो, जसलाई सौहार्दपूर्ण ढङ्गले जेनजीले उठाएका माग, तिनको त्यो उपस्थिति सङ्ख्यालाई चलाखीपूर्ण सरकारले लिएको भए यो घटना चाहिँ नहुने थियो।
होइन, लिँदै लिँदैन थियो, जुन नेतृत्व थियो नि लिँदै लिँदैन, जसरी नेतृत्व बन्यो नि त्यो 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 नेतृत्व कस्तो भने एकदमै अब दुनियाँले कसैले पनि हामीलाई टसमस पार्न सक्दैन भन्ने नेतृत्व बसेको दुवै, इभन प्रतिपक्ष पनि प्रमुख प्रतिपक्ष पनि त्यस्तै हो।
23 गते एक किसिमको घटना घटिहाल्यो, देखिहाल्यो, यी विभिन्न कारणले।
त्योभन्दा 24को खतरनाक हो।
24को खतरनाक, 24को यो खतरनाक घटनालाई नेपालको सेना जसले चाहिँ ह्यान्डल गर्न सक्थ्यो भन्ने एउटा अपेक्षा जनताले राखेको थियो, ऊ पनि मूक दर्शक बन्यो।
अब यस्तो भयो, यदि 23 गतेको दिन राजीनामा दिएको भए सेनाले टेकओभर गर्थ्यो पनि होला, किनभने अन्ततगत सेनाले नै चलाएको धेरै दिन होइन, कसले चलाएको थियो त्यसपछि पनि होइन, 24 पछि पनि त्यो आगो लागेको गयो, एउटा कुरा गयो, सबै राज्य रहेनछ, पुलिस सिभिल कन्ट्रोलमै रहेनछ भन्ने क्लियर भयो।
हामी 24को कुरा गरौँ।
सेनाको काम त तपाईँले इमर्जेन्सी के लगाउनु पर्यो, सेना कसरी आउँछ बाहिर? तपाईँले केही त गर्नुभयो, त्यसरी सुरक्षा परिषद त पेट्रोलिङ त गरिरहेको थियो त अलिअलि, तपाईँ त्यो होइन कि तपाईँले के चाहिँ इमर्जेन्सी लाउनु पर्थ्यो। अब तपाईँले इमर्जेन्सी कसरी लाउनु त, मान्छे मारिसक्नुभयो, पहिले इमर्जेन्सी लगाइदियो भने त अघिल्लो दिन होइन, मारिसक्नुभयो भने अब तपाईँलाई सेनाले जोगाएर राख्ने कुरा त भएन नि। सेनाले त मान्छे बचायो नि, सेनाले प्रपर्टी बचाउन लागेको भए मान्छे मर्थ्यो धेरै, तपाईँ यी सबै नेता मारिन्थ्यो होला, किनभने सुरक्षा थिएन नि, यो सबैलाई सुरक्षित लाग्यो, कोही कोही मरे, त्यो बिचरा स्टेटमा भएको गोली लागेको थियो, कहाँ कहाँ गोली लाग्यो, टाउकोमा कतिवटा 5 5 6 6वटा गोली लागेको छ एउटा हो र। आजभन्दा 13,000 गोली राउन्ड गोली चलाएछ, 13,000। युद्ध हो। आज आइरहेको छ न्युज होला, त्योभन्दा बढी पनि होला, कति अश्रु ग्यास होला, कति अरब खर्च भयो होला त्यो कन्ट्रोल गर्नु भनेर। नोक्सान भएको छोडिदिनुहोस् अहिले, नोक्सान भएको त तपाईँले राम्रो गर्नुभयो भने त
भनेको सेना त्यो दिन परिचालन नहुनु नै राम्रो भयो,
परिचालन नहुनु नि राम्रो हो। म नेता सबै सकिन्थे, किनभने सेना पनि सकिने बेला लाग्दैन थियो।
नेता सकिन्थे
अझै 2 लाख 3 लाखले सेना घेर्दैन के गर्ने, मार्ने सबैलाई। सेनाको इन्टेलिजेन्स हुन्छ के तपाईँ के भन्नुहोस्, यो यी सबै यी त त्यो कस्तो पनि त्यतिकै बाई के भन्छ यसलाई इन्सिडेन्ट यिनीहरू पद पाएको के फोसामा पाएको यिनीहरूसित ज्ञान पनि छैन, स्ट्राटेजी पनि छैन, संयन्त्र पनि रहेनछ। सेनासित सबै हुन्छ नि। देश भनेको राज्य भनेकै सेना हो। हेर्नुहोस्, त्यो सेना छैन राज्य हुँदैन नि। त्यस कारण म के भने सेनाले जुन सुझबुझ गरे नि सेनापति, मैले यो सेनापति नेपाली सेनाले विश्वभरि राम्रो मान्छ कि प्रोफेसनल सेना, प्रोफेसनल अझै पनि पोलिटिकल एम्बिसन रहेनछ। उसले इमर्जेन्सी पनि लगाएन, मार्शल ल पनि लगाएन, गोली एउटा पनि चलाएन, लट्ठी पनि चलाएन, कसरी सजिलो 4 दिन चलायो? अझ उसले के भने हामी धेरै दिन चलाउनुहुन्न
भन्नेले त सेना चाहिँ कोहीबाट परिचालित भएको रहेछ भन्छन् नि।
होइन। अब देश जोगायो नि, तपाईँले एउटा सिभिलियन मान्छे ल्याएर राखे, सिभिलियनले दिए नि, सिभिलियन मान्छेलाई राखे, उसले प्रधानमन्त्री चलायो, कस्तो सर आफू स्याट्ट फर्किहाल्यो, जब प्रधानमन्त्री भयो आफू फर्के, यस्तो हुन्छ। सेनाले त्यो इन्टेन्स भएको त के के गरिसकेका हुन्छ अहिले। तपाईँलाई त्यो नेतालाई जगाउँथ्यो, सेना परिचालित भएको भए।
यो भदौ 24 गते जुन काङ्ग्रेस सभापति देउबाको निवासमा देउबा दम्पतिमाथि आन्दोलनकारीले जुन व्यवहार गरे, त्यो हेर्दा चाहिँ खालि एउटा आनन्द लाग्ने किसिमको भनेर धेरैले चर्चा गर्छन्। त धेरैले अर्को के भन्छन् भने उनीहरूलाई जीवनदान पनि दिए भन्ने पनि भनाइ छ। त्यो दृश्य चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई अचम्म के लाग्यो भने सबै नेताहरू सुरक्षित भएर निस्के, उन दुईजना चाहिँ घर किन छोडेनन् भन्ने मलाई त्यो अचम्म छ। मलाई बाहिर न्युजमा आएअनुसार सुरक्षाकर्मीहरूले जाऊ भने अरे, उहाँ किन गएनन् यहाँ, यही नै रहस्य छ।
हो हो, जति पैसा डलरहरू देखिए सायद त्यसको लोभ थियो कि?
लो भएन, अब त्यो उहाँ त कल्पना पनि भएन, त्यो त्यति पैसा थियो, जाने भने त लुट्थे लैजान्थे भन्ने पनि होला होइन, कल्पना पनि नहोला, उमेरले पनि अलिकति त्यो पनि होला, अब आफ्नो केही हुँदैन भन्ने पनि कतैबाट आएको पनि होला। त्यसले गर्दाखेरि त्यो चाहिँ नि उहाँलाई जुन जुन भयो त्यो घटना, त्यो चाहिँ किन उहाँहरू दुईवटा मात्र, अरू कसैलाई केही भएको छैन भन्ने कुरा। त्यो पनि फेरि जताबाट उहाँको आउने जाने बाटो छ त्यो बाटो पुरै घेरिएको छ। त्योभन्दा अगाडि त जलस्रोत मन्त्रीको त लुटेको छ नि त, त्यहाँ आगो लागेको छ त्योभन्दा पहिला हो नि त।
हो,
त्यो त्यति हुँदा पनि उहाँले किन हिँड्ने, निस्किने ठाउँ पनि रहन्छ कि पटा कसो घर कसो रहेछ नि उच्च गरी डेड एन्डमा गएर बसेको, अनि पर्खालमा आफैले चाहिँ नि सेनाले जस्तो तार जाली लगाएर कडा त्यो निस्किनु नसक्ने काटेर मात्रै भत्काएर मात्रै निस्किनु मिल्ने, निस्किसक्यो निकालिसकेपछि पनि हेलिकप्टर बस्न सकेन भने के भने यो सब भयो।
ए हो
उनीहरूले आक्रोशमा जलाए, त्यहाँसम्म थाहा छैन कसैलाई के हो भन्ने। जब जलाए सबै गयो, अब गइसक्यो घटनापछि घरभित्र हेर्न गयो नि त मान्छे रमाइलोको लागि, हेर्दाखेरि त पैसै पैसा भेटाएपछि त अब भयो झन्, अब झन् अर्को किसिमको माहौल आयो र यो पुरै पोलिटिकल लिडरहरूमाथि सबैमाथि यो त एउटा प्रमाणित भयो देखेको भयो, सबै माथि के हो भने उनीहरूको नैतिक ताकत र आत्मबल नै खतम बन्यो।
हो हो। यो आन्दोलनमा घुसपेट भयो भनेर राजनीतिक दलहरूले कुरा उठाइराखेका छन्। तपाईँको दृष्टिकोणमा यो जेनजी पुस्ताका ती कोमल हातहरूले सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, सङ्घीय संसद भवन जलाउने काम गर्न सक्थे?
यिनीहरूले गर्ने त पुरै छ, यिनीहरूले राजनीति पनि कुरा पनि आउँदैन, राजनीति माग पनि छ। अहिले पनि तपाईँ देख्नुभयो यो अब मन्त्री बन्ने चाहिँ दिशा पनि त होइन, उनीहरूको ठिक छ दिशा, दिशा अर्कोले त्यसलाई चाहिँ नि दिशा दिने हो कि सरकारले दिने हो नि त।
हो, दिशाविहीन आन्दोलन नि।
उनीहरूको मागलाई त माग त जान्छ नि, तपाईँ हाम्रो सबैको माग हो नि त्यो, उहाँहरूले लिएको माग, बच्चाहरूले लिएको माग।
घुसपेट चाहिँ के हो? यिनीहरूले भने जस्तो
घुसपेट भनेको कस्तो भने तपाईँले जब गोली चलाउनु भयो, पहिलो दिन त खासै होइन, गोली चलाएपछि त बाउ आमा दाजु भाइ साथी सबै अब आइहाल्यो, के को घुसपेट भनेको त्यो कहाँ जेनजेड भन्ने कुराको अगाडि नेतृत्व भएर त्यो
जसको मृत्यु भयो, जो सरकारका विरुद्धमा आवाज उठाइराखेका थिए, यिनको दादागिरीका विरुद्धमा, यिनको मनपरी तन्त्रका विरुद्धमा थिए, ती त आए नै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको घुसपेट भन्छन्, काङ्ग्रेस विरुद्ध एमालेको घुसपेट भयो भन्छन्, एमाले विरुद्ध काङ्ग्रेस भयो भन्छन्, माओवादी अब यो नमिलेको चरित्र भएका पार्टीहरूको गठबन्धनका विरुद्धमै घुसपेट भयो भन्छन्। हो के?
त्यसलाई घुसपेट नभनौँ, यो आक्रोशको अभिव्यक्ति भनौँ। हरेक आन्दोलनमा घुसपेट हुन्छ, कुनै नेतृत्वले गरेको आन्दोलन होइन नि, सङ्गठित फोर्सले गरेको आन्दोलन हो र। जब सबैले यसलाई चाहिँ सबैको आन्दोलन भइदियो, अब तपाईँले त्यसमा कसको विरुद्ध घुसपेट यदि भयो भने तोडफोड गर्न आफ्नो सम्पत्ति, दलकै मान्छे पनि सम्पत्ति तोड्दैन थियो होला, तर आक्रोशै भएर गएका हुन् कि सबै। तपाईँ चुप लागेको पहिलो दिन चुप लागे पनि कसैले कुनै दलको झन्डा लिएर त गएको छैन होइन। आक्रोशै हो, यो आक्रोशको अभिव्यक्ति भयो। अब यो एकदम राज्य रहेनै छ कि प्रश्न राज्यविहीन हुन साथ के हुन्छ भने सिभिल खत्तमै पुरा कन्ट्रोलै खत्तम भइसकेपछि के हुन्छ भने तपाईँको चोर फटाहा डाका सबैको पनि त त्यहाँ पुग्छ। तपाईँ सक्नुहुन्छ, हामीलाई राज्य चाहिएको यस्तोबाट बचाउनलाई होइन। राज्य किन चाहिएको? यत्रो पैसा दिएर यिनीहरूले यत्रो मान्छे 800-800 सांसद होइन, 125 मन्त्री, यत्रा 2 लाख सुरक्षा सेना प्रहरी गरेको देशलाई राज्यलाई बचाउनु होइन, यस्तै चोर डाका घुसपेट होला भनेर बचाउनलाई होइन। यदि सजिलै शुद्ध आनन्दले चारपाईमा बसेर आराम गरेर देश चलोस् भने चल्छ? तपाईँलाई गर्न किन पठाएको? त्यसैले यदि घुसपेट हो भने पनि, तोडफोड हो भने पनि यसको पहिलो जिम्मा नेतृत्व लिने हो। तपाईँको अक्षमता, कायरता, तपाईँले पुरा चाहिँ नि राज्य संयन्त्रलाई दुरुपयोग गरेर
त्यो जिम्मा लिने यो जेनजी भनेर अहिले आन्दोलनको आयोजनाकार भनेर एउटा एनजिओ सञ्चालक सुदन गुरुङ, हामी नेपाल नामको, यिनीहरूले लिइरहेको छ, यिनीहरूले पनि त लिनु पर्ला नि, पर्दैन?
अब यिनीहरूले किन लिन्छ र? तपाईँ यिनीहरू त मागकर्ता हो नि, तपाईँ त माग गएको हो नि। तपाईँले जब तपाईँ दमन गर्नुभयो, दमन भएपछि दमनको प्रतिकार त सबैले गरे, विभिन्न किसिमले गरे। अब तपाईँले भन्नुभयो ठिक हो कि बेठिक हो त, अब ठिक कि बेठिक त मान्छे मारिसक्नु भयो, के को ठिक बेठिक भन्ने आइसक्यो नि। त्यहाँ तर्क कहाँ लान्छ भने त्यो त राज्यविहीन भएको अस्तित्वमा राज्य सम्हाल्ने भनेर गएका त होइन। यो त उपद्रव गरेर अब जस्तो सिरियामा गरे जस्तो, हावा के लेबनान यमनमा गरे जस्तो विद्रोही सेना लिएको त होइन। 10 वर्ष जाने के अरे विद्रोहमा चाहिँ माओवादीले गएर सत्ता कब्जा गरे त होइन, बाहिर त गरे, त्यस्तो त होइन नि। यो त आकारविहीन होइन, एउटा माग, जनताको सामान्य माग लिएर गएको संस्था कहाँ यसले चाहिँ जिम्मा लिन्छ कसैले?
हो, यो आन्दोलनले सत्ता कब्जा गर्यो भन्न सकियो हामीले, होइन?
सत्ता कब्जा कसले गर्यो? गरेको छैन कसैले पनि। सत्ता भएकाहरू फ्याँकिए, सत्ता कसैले कब्जा गरेको छैन।
फाँकी
कसकोमा सत्ता छ अहिले? कसले चलाएको छ देश अहिले? जनताले सामान्य रूपमा तपाईँ के गर्नु, तपाईँ हाम्रो समाज ए उत्कृष्ट समाज।
जनताले चलाएको छ।
बङ्गलादेशको एउटा ठुलो पत्रकारले नेपाललाई जोगाएको सनातनी धर्मले हाम्रो त अहिलेसम्म पनि बिहाल छ भनेको। अरू कुनै देशमा 24 घन्टा 3 दिन 4 दिनमा यस्तो साम्य हुँदैन। एक त यो घटना हुनै महिनौ लाग्छ, त्यतिखेरै नोक्सान भइसकेको हुन्छ, मान्छे धेरै मरिसकेको हुन्छ होइन। त्यसपछि चाहिँ विभिन्न विभिन्न एक्टरहरू आइरहेको छ, त्यसपछि यत्रो घटना भयो सबै त नर्मल जस्तो देखिरहेको छ, डढ्ने डढे नेताहरू पनि कुनै पनि असुरक्षित छ, आएर त भाषण गर्दै हिँडिरहेको छन् अझै होइन।
हो,
यो हो भने त यो आन्दोलन हो भने त घर त नेताहरूलाई त लाख 2 लाख गयो भने कुनै बात छ ल अहिले पनि। तपाईँ गोली चलाउनु त तपाईँसित हैसियत रहेनछ, अब गोली चलाउने सेना बाघ छँदै छैन, अब के कसले गोली चलाउँछ?
24 गतेको।
भनेपछि तपाईँले यो कारणले गर्दाखेरि नेपालको हो भने नेपाल यसै कारणले सुन्दर छ, राम्रो छ कि हामी सामाजिक सद्भाव हाम्रो कहिले पनि खलबलिएको छैन। हो ताकी ताकी जसले चाहिँ हामीलाई दमन गर्यो भनेको छ, चाहे नेताहरूको घर होस्, जसले दमन गरे पात्र हो, केही एक्टर हो, त्यो नि त्यो ठाउँमा बसेर दमन गरे, जहाँ जहाँ बसे नि बस्ने मुकामको पनि नष्ट गरे क्या अहिले। अब यो बिचमा एकाध चाहिँ अरू अरू भयो होला, अब कोही व्यापारी लुटिए, के व्यापारी पनि तपाईँ हेर्नुभयो भने राजनीति एफिलिएसन भएकै व्यापारी ठिक गरेछ, त्यहाँ गरेको छ, त्यो हानेको छ, ठिक गरेको बेठिक गरे भन्न भन्नुहोस् अहिले। घटना किन भयो, कस्तो भयो चरित्र, त्यता हामी सोच्नुपर्छ क्या अहिले। त्यस कारण चाहिँ के भन्नु भने यो कसैलाई चाहिँ नि बाटोमा भेटेर लुट्ने भएको अरू देशमा लुटिन्छ अरे, हरेकको घर लुटिन्छ, त्यस्तो केही पनि भएको छैन।
अब 24 गतेको अर्को एउटा रोमाञ्चक दृश्य, आफूलाई नयाँ शक्ति नयाँ पार्टी भन्ने रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यहाँ घुसपेट गरेर त्यहाँ आफ्नो किसिमको भूमिका खेल्यो होला।
एकदमै राम्रो तरिका।
यद्यपि राज्यले अघिल्लो दिन दमन गरिसकेपछि त्यसको प्रतिकारमा जनता उठे भन्न पनि सकियो, तपाईँले जुन भन्नुभयो। रवि लामिछाने नखु कारागारबाट निक्लिनु त्यही दिन र त्यही दिन कान्तिपुर मिडिया ग्रुपको बिजनेस अफिसमा आक्रमण हुनुलाई कसरी हेर्ने?
यो त रवि निस्केको त अब राज्यविहीनै भएर हो, सुरक्षितै भएन होइन। कुनै पनि जेलमा त्यहाँ कुनै पनि त्यहाँ मात्र होइन, अरू सबै निस्के नि त, बाहिर देशका धेरै ठाउँमा निस्के, सबै ठाउँमा निस्के। अब रवि नेता भएको कारणले त्यहाँ कागजहरू के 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 मिला भन्ने पनि कुरा आइरहेको छ होइन, हो होइन भन्ने कुरा उनीहरू जानुन्। अब खासै आधिकारिक रूपमा कसैले वक्तव्य निकालेको छैन, निस्कियो शालीन तरिकाले निस्के। अब रहेको कुरा हो भने 24 गते त यस्तो स्टेटलेस भयो क्या हामी कि अब चाहिँ सबै चाहिँ नि कोही पनि अब डिफेन्समा बस्नुपर्ने बाहेक भाग्नु बाहेक उपाय भएन, कोही सुरक्षामै कोही थिएन कि। अब सुरक्षामा त अरू बेला पनि तपाईँ सुरक्षा छैन भन्यो भने घटना हुनसक्छ, चोर डाकाहरूले त गर्न सक्छ नि त। त्यो त विद्रोही थियो। विद्रोह तपाईँले अहिले पनि तपाईँले हेर्नु किन को कोलाई आक्रमण गर्छ भनेर हेर्नुभयो भने पुरै राजनीति गर्ने राजनीति त एफिलिएटै भएर तपाईँले म अहिले त्यो ठिक गरेँ भन्ने छैन है।
हो, ए
तपाईँले सुरुमा सोध्नु भएको थियो कि तपाईँ खुसी हुनु, म खुसी छैन, धेरै दुःखदायी पीडादायी छ, तर यो अवश्यम्भावी हो। जसरी हिँड्नुभयो यो हुने नै हो, हुने नै यही हो कि तपाईँले कुनै पनि एक्सनको परिणति हुन्छ।
यो आवश्यक चाहिँ थियो भन्ने होला नि मनमा नै।
हेर्नु तपाईँ मेरो चाहनाले होइन, हिउँबाद केही गरेको छैन त। मैले त म त झलझल झलझलले घटना दुर्घटना भनौँ कि यो घटना आउँछ भने मलाई त एकदम मनमा आइरहेको छ, मैले लेखिरहेको छु। अहिले अझै पनि म भन्दैछु, अझै देशलाई केही भएको छैन, अझै खतरनाक बाटोमा जान्छ। त्यो बारेमा अहिले महसुसै अझै गरेको छैन कि। मैले लगातार भन्नु तपाईँहरूले एउटा समाधानमा लाग्नु छ, अब चाहिँ देश बचाउनु, अरू कुरा सबै छोड्नुहोस्, संविधान कानुन गणतन्त्र फर्न सब देश बचाउने हो कि होइन भन्ने लाग्नुहोस् भनिरहेको छु म आजको दिनमा।
आजका दिनमा
अब त्यो तपाईँ धेरै पर आइसक्नुभयो, धेरै पर आइसक्नुभयो। तपाईँ यही तरिकाले तपाईँ चुनाव पनि गराउन सक्नुहुन्न, तपाईँ चुनावमा पनि जान सक्नुहुन्न।
हो। अब मुख्य कुरा 23 र 24 को घटनाले यो परिस्थिति आज जुन सिर्जना भएको छ, अन्तरिम सरकार गठन भयो। अब अन्तरिम सरकारले 6 महिनाभित्रमा चुनाव गराउँछु भनेको छ। यो सरकारले समयमा चुनाव गराउन सक्छ कि सक्दैन?
6 महिना त यही संविधान टेकेर 6 महिनाभन्दा बढी त लिन पाइएन, भङ्ग गरेपछि त्यो त प्राविधिक बाध्यता हो भन्ने त्यही हो।
पाइयो हो नि, होइन।
मैले भने पनि तपाईँको पनि भन्ने त्यही हो होइन।
कुनै पनि हालतमा गराउनै पर्यो, अन्यथा
बाध्यता भएन भने फेरि अर्कोचोटि गराउँछु,
सङ्कटकाल लाग्ने सम्भावना हुन्छ नि, होइन?
जे पनि हुन सक्ने भयो।
जे पनि हुन सक्ने
संहिता लाग्न पनि सक्छ, संविधान खारिज भन्न पनि सक्छ, अब अर्को तरिकाले पनि हिँड्न सक्छ।
हो।
सङ्घकाल त यही संविधान टेकेर हो। अब यो बिचमा तपाईँ चुनाव त गराउनु त गराउने, के चुनाव गराउने भनेर हो?
राजनीतिक दलको अवस्था के हुन्छ यो चुनावमा हेर्नुहोस् त।
राजनीतिक दलको अवस्था उनीहरू डिफेन्सिभ नै हुन्छ। उनीहरूलाई के भने कसै गरी चुनाव यही संविधान अनुसार भइदिए त हाम्रो अस्तित्व रह्यो भन्ने छ होइन। अझै पनि इगो छ दल भन्ने नेतामा छ। दलमा के हो, अब दलभित्र चाहिँ नि पुनर्गठन हुने लाइनमा जाने सम्भावना एकदमै चर्कै छ, सबै दलमा भइ नै सकेको छ, अझै टेरा छैन। त्यो चाहिँ के भने जति जति चुनाव समय भिड्किँदै जान्छ र चुनाव नहोला नहोला भन्नुभन्दा ढिला गर्नुभन्दा अहिले पुनर्गठन गऱ्यो भने आधा रिस घट्छ।
ए
मुख्य आधा रिस भनेको यो देशको मूल समस्यै ठुल्ठा 3-4वटा टाउके नेताहरू हो के थियो, जसलाई चाहिँ मान्छेहरूले पुरै त्यो भाषण नै त्यसरी आइसकेको थियो। हो पनि दलभित्र पुरा डिक्टेटर अधिनायकवाद चलाएको चलाइ छ, छोड्नेवाला कसैको पनि छैन। अझै पनि 20 वर्ष तपाईँ कुरै नगरौँ, म भनेको एमाले हो, एमाले भनेको म हो, अर्कोले चाहिँ नि युवा पुस्तै छैन, म युवा पुस्तालाई चाहिँ कहाँ दिउँ कसलाई दिउँ बनाएको छ। अर्कोले म भएन भने यो देशको व्यवस्थै र खत्तम हुन्छ, संविधान खत्तम हुनेछ, एउटाले अब दुईचोटि अझै प्रधानमन्त्री हुने मेरो पालि नै बाँकी छ भनेको छ।
हो नि।
यो सबै हेरेर तपाईँलाई फ्रस्ट्रेसन र निराशाको त चरम भइसकेको हो कि कुनै तपाईँले संसारभरि क्रान्ति हुन्छ बिच अन्त नेतृत्व परिवर्तनले त्यसलाई फेरि बाटो बनाउँछ कि
ए अहिले पनि यी राजनीतिक दलहरू त यो संसद विघटन हामी मान्दैनौँ, यो गैर संवैधानिक छ भन्छन्।
भन्ने। तर अब फेरि चुनाव गराओस् भन्ने पनि छ। अझै सर्वोच्चमा रिट परेको छैन, रिटको काम पनि सुचारू भएको छैन सर्वोच्चमा त छैन होइन। अहिले सबैलाई के भयो भने दुई तिनवटा कुराले यिनीहरू फँसिसके। एउटा कुरा मान्छे मरे 72 जना, यो अब यो तपाईँले टाल्न सक्नुहुन्न, चुनावले टालिन्न, चुनावमा जान पनि तपाईँ सक्नुहुन्न, सबको घरमा खाने तपाईँलाई सुरक्षित आउँदा सुरक्षित पनि हुँदैन।
जानुभयो भने पनि तपाईँको पक्षमा परिणाम आउँदैन।
कसले सुरक्षा गर्छ? पुलिसले चुनाव गर्छ कि नेता सुरक्षा गर्छ? हिजो पनि तपाईँ राज्यमै थियो र तपाईँ सरकार चलाउनु तपाईँको खुब सुरक्षा हुन्थ्यो, हेलिकप्टर लिएर जानुहुन्थ्यो। अब
अब पनि त राजनीतिक दलका कार्यकर्ता त छन् नि हिजो जसको
कार्यकर्ताले सुरक्षा गरे, हिजो त सेनाले सुरक्षा गरेको, प्रहरी सुरक्षा गरे नि।
यो यस्तो समय आउन सक्दैन। जस्तो अहिले एउटा परिस्थिति बन्यो, नेता भाग्नुपर्ने अवस्था आयो। नेताहरूले त पार्टीका यति लाख सदस्य छन् भनेर त भनिराखेकै थिए, इभन सदस्य छन् पनि, थोरै होलान् धेरै होलान् छन्। राजनीतिक दलका कार्यकर्ता भोलि सडकमा आउँदाखेरि जेनजी पुस्ता वा यिनलाई समर्थन गर्ने समूह र राजनीतिक दलका कार्यकर्ता बीच द्वन्द्व भयो भने यो देश कहाँ पुग्छ?
यस्तो छ द्वन्द्व। अब त्यसरी आउनु भनेको त ललकार्नु हो होइन, चुनौती दिनु हो, त्यो त्यसरी आउँदैन।
आउँदैन,
किन आउँदैन भने नेताहरू नै अब नेताहरूसित केही छैन कि अहिले, नैतिक बल पनि छैन, राज्य पनि छैन उसित।
जिरो।
उसलाई सेक्युरिटी गर्ने मान्छे त 40 40 30 30 जना सेक्युरिटी फोर्स लिएर सुरक्षा गरेर बसेको हो नि त। नेपाली जनताले केही पनि गर्दैन, तर तपाईँ धम्काएको त्यो देखाएर मसित यति छ तिमी न्यु खोज्यो तिमीलाई म निमित्त, नेपाली जनताले तपाईँ लुक्रुलुक हिँड्नु भने केही गर्दैन, गर्दैन नेपाली जनता। त्यो गर्ने भए त्यो शेरबहादुर दम्पतिलाई गर्थ्यो होला नि त, केही गरेन नि। त्यो त छ्याछारी हुन्छ, बुढाबुढी हुन् होइन, त्यो भयो। अब त्यो कारण त्यो अर्को, त्यस कारण नेपाली जनता यति क्षमाशील छन्, यति बिर्सिन्छन् फेरि घटनालाई, यति चाँडो नर्मलाइजेसन हुँदैन। यस कारण तपाईँ चुरा छ। तर तपाईँले के गर्नुभयो, दायाँमा पुलिस राख्नुभयो, ड्रेसमा राख्नुभयो, पा पा पो पो गर्यो, ट्राफिक लाइटलाई गर्नु भएन होइन, बाटोमा हिँड्दा पनि अरू गाडीवालालाई पनि चिढाउनु भयो, एकदम भिभिआइपी पोजिसन छ, राजा गयो राजाभन्दा बढी चाहिँ नि तपाईँको चाहिँ नि त्यो राष्ट्रपतिको तुजुक छ, सबैले त मान्छेले मन पराइरहेछ नि होइन।
फागुन 21 गते चुनाव भयो मानिलिउँ, अब बाध्यता पनि छ, अन्तरिम सरकारले गर्नु पर्यो, त्यसपछि परिणाम कसको हातमा?
यस अहिले होइन, अहिले तपाईँ त्यता धेरै पर जानुभयो, अहिले त्यो धेरै परको कुरा हो यो। फागुन 21 गते के को चुनाव हो? यही संविधान मध्यावधि चुनाव हो र यही संविधान, यही संशोधन, यही संसद, यसैको चुनाव हो होइन त्यो। त्यसैलाई भएको छ नि यत्रो बलिदान। माग त्यो छैन, तपाईँहरूको माग होला तपाईँ विस्थापितहरूको, यही अनुसार भयो भने हामीलाई हाम्रो रुल अफ गेम त यहाँ तपाईँ सुरक्षित यसमा हो नि। यो अब तपाईँले के भन्नु, सबैलाई सर्वस्वीकार्य संविधानको तपाईँ राष्ट्रिय सहमति गर्नुहोस्। संविधानलाई जसरी पहिला गर्नुभयो 63 साल अन्तरिम गर्नुभयो, 47 साल गर्नुभयो, त्यो गर्नुभयो नि त।
चुनाव अगाडि नै गर्न पनि सकियो, गोलमेज सम्मेलन गर्ने भन्ने कुरा हो।
अब अहिले गर्नुहोस् भने जानुहोस्, तपाईँहरू पहिला दलहरू गर्नुहोस्, पहिला जनताको आवाज के हो भन्ने बुझ्नुहोस् कि तपाईँले आवाजै मानिरहनु भएको छैन अझै। तपाईँ बुझ्नुहोस् र सरकारसित भन्नुहोस् यो यो कुरामा संविधान संशोधन गरेर हामी बाहिरबाट दल बसेर इन्डोर्समेन्ट गरिदिन्छौँ। भोलि आउने संसदले जुन तरिकाले बन्ला त्यसलाई झन् इन्डोर्समेन्ट गराएर यसलाई अन्तिमै बनाऊ, अथवा संविधान संशोधनमा बाधार्चन फकाउनुबाट भनौँ यसरी जसरी खिलराजलाई तपाईँहरू ल्याउनु भएको थियो, कहीँ थिएन त त्यो त, तपाईँ दलहरू मिलेर ल्याउनु, अहिले किन ल्याउन सक्नुहुन्न?
ल्याउन सकिन्छ बाटो छ।
गर्नुहोस् न, बाटो त तपाईँले पहिला प्रयोग गरिसक्यो, अभ्यासमा आइसकेको। र तपाईँले मैले यसलाई तपाईँलाई अझै दल अझै यही संविधान हो कि देश बचाउने भनेर सोच्नु भएको थियो, देश बचाउनु पर्छ भनेर सोच्नु भएको थियो, समाधान एक रातमै छ।
यस्तो अवस्थामा पनि नेकपा एमालेका एकजना युवा नेता जुन तपाईँले हेरिराख्नु भएको होला, महेश बस्नेतको पछिल्लो अभिव्यक्तिहरूलाई कसरी लिने?
अनि त्यो त मान्छेले त्यस्तालाई इग्नोर गर्नुपर्छ। अब त्यस्तो पछि केही उसको टाउकै सकिसक्यो, अब कहाँ तपाईँको टाउका काटेर साफ बनाइसक्यो, अब त्यो फिट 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 पुच्छर हल्लिरहेको छ हुन्छ नि तपाईँ, त्यो छेपारो माउसुली हुँदैन, माउसुली थप्पड जानु पुच्छर फालेर तपाईँलाई झुक्काउँछ के, ऊ पुच्छर चुडेर जान्छ, के भने पुच्छरको पछि लाग्छ नि सिकार खेल्ने, ऊ मौसुली बेपत्ता हुन्छ।
ए
अब बेपत्ता टाउको भइसक्यो, पुच्छर हल्लिएको, पुच्छर हल्लिएर केही सम्भव छ? भए भए हिजो बचाउनु पर्थेन, आफ्नै घर समेर सकियो,
आफै भाग्नु पर्यो।
आफ्नै भाग्नु पऱ्यो। अब कहाँ त्यस्तो अरू अरूको कुरा गरे, हेभी वेट सम्राटहरू सकिए, चेस खेल्दाखेरि त्यो सिपाहीको के अर्थ छ, त्यहाँ राजा रानी सकिसक्यो।
अब
त्यस कारण के यसमा त्यसलाई इग्नोर गर्दा तपाईँहरूले मिडियाले हाइलाइट गरेको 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 त्यस्तो भएको क्या।
अन्तिममा यी सबै परिस्थितिबाट यो देशले निकास कसरी पाउँछ, राजनीतिक दलहरूले यो बेलामा कस्तो भूमिका खेल्ने, अन्तरिम सरकार गठन भएको छ, अन्तरिम सरकार प्रमुखले अब यो सरकारले यो भयावह अवस्थालाई सुन्दर नेपालतिर कसरी लाने?
सबै दलका यी नेताहरू त पहिला तपाईँहरू हट्नुहोस्, गार्जेन भएर बस्नु, गाइड गर्नुहोस्, अब प्रायश्चित गर्नुहोस्, कुलिङ पिरियडमा जानुहोस्, आउने चुनावमा धेरै तपाईँहरूको पुरानाहरूलाई नउठाउनुहोस्, नयाँ उठाउनु भयो नयाँले अर्को भएर एउटा एक कुरा जनताको आवाज जुन थियो, यो सरकार गएको सरकार बन्दा पनि संविधान संशोधनको मुद्दा थियो नि त। तपाईँहरूले चुनावमा 74को चुनावमा अब के गर्छु, कसैले कार्यकारी राष्ट्रपति कोही कार्यकारी प्रधान त्यस कुरा भन्नुभएको थियो होइन, त्यो कुरा गर्नुहोस्।
हो
जनताको आवाज के भने भ्रष्टाचारको विरुद्धमै हो, नातावादको विरुद्धमा।
हो,
नातावाद र भत्तावाद कसरी हुन्छ बन्द गर्ने किसिमको भ्रष्टाचारी सबैलाई कारवाही गर्न पनि तपाईँले लेखेर दिनुहोस्। हिजो तपाईँले थामेर राखेर लुकाएर राखेको फाइलहरू चाहिँ अहिले त खोल्छन् नै, त्यो आयोगै बन्छ, दुई तिनवटा आयोग त बन्छ, एउटा चाहिँ यो दमन गरेको आयोग बन्छ, एउटा भ्रष्टाचारको बन्छ। भ्रष्टाचारको त बन्न पनि पर्दैन, अहिले पछि बन्दै गर्ला, त्यो वर्षौँ 10 वर्ष पनि लाग्ला। त्यहाँ जनताको मुद्दा छ नि त अब सिआइबीमा अख्तियारमा, तपाईँ तुरन्त फाइल खोल्न साथ त अब तपाईँले त तपाईँको त सकिहाल्यो नि त्यहाँबाट छैन, तपाईँको फाइलै त्यहाँ छ, डार्क फाइलले हेर्नुहोस् न, डार्क फाइलको साथीहरू छैनन् त्यो हेर्नुहोस् त, सबैको नाममा मुद्दा छ अख्तियारमा।
कोही बच्ने स्थिति छैन।
त भ्रष्टाचार रोक्नलाई अरू तपाईँ हेर्नै पर्दैन, डार्क फाइलको रेकर्ड हेरे थाहा भइहाल्छ, हरेक ठाउँमा हरेक केन्द्रमा भ्रष्टाचार।
कहाँ सुरु गर्नुहुन्छ भन्दाखेरि यही दुई तिनवटा मन्त्रीले यिनीहरूले गर्दा पनि गरेर भइहाल्ने भन्ने तपाईँ दलहरूले फेसिलिटेट गर्नु, तपाईँका दलका जो जसलाई चार्ज लाग्छ आउट गर्नुहोस्, पहिले चार्ज मात्र लागेको भने आउट गर्नु, अहिले त्यो बहानाबाजी नगर्नु, अलि शुद्ध भएकोलाई तपाईँ बाहिर बस्नुहोस् न, होइन, बाहिर बस्नु, शुद्ध भएकोलाई तपाईँको त्यहाँ चलिहाल्छ नि। तपाईँ त्यो मान्छेलाई फ्रन्टमा देखाउनुहोस् जसमाथि चार्ज लागेको छैन, होइन, सङ्गीन चार्ज लागेको छैन, जसले चाहिँ नि हिजोसम्म त्यो बसेर हालिमाली गरेको छैन। त्यो गर्नुभयो भने नेपाली जनता क्षमाशील छ, बिर्सिन्छन् कि फर्गेटफुलनेस हाई छ कि यहाँ, होइन।
सबैले समानता बनाउनु पर्छ।
त्यो तपाईँले त्यो अब सरकारलाई के गर्नु, सबै ल गर्नुहोस् है, धेरै अब दबाब दिनुभयो भने तपाईँ सुशीला कार्कीको थाहा हुन्छ स्वभाव, ऊ धेरै दबाब दिनु, ऊ अक्कड कडा पनि छिन्, तर धेरै दबाब दियो भने पदको लोभ भएर सधैँ खाने पनि होइन, छोडिदिन सक्छ, छोडिदियो भने के हुन्छ सोच्नु, सरकारले राजीनामा दियो भने के हुन्छ त अब त्यो सोच्नु, त्यहाँसम्म सोच्नु है। मैले त्यसलाई चाहिँ सरकारलाई राजीनामा गरेर कुनै पनि हालत बाध्य नपार्नु।
ए झन् भयावह स्थिति सिर्जना हुन्छ।
भयो अब तपाईँ त्यो सेनामा जान्छ जान्छ, राजीनामा दिन्छ, सेनाले गर्छ गर्छ, त्यो अब देश बचाउनु त अन्तिममा सेना किन चाहिएको होइन। त्यस कारण तपाईँ धेरै चुरपिर नगर्नुहोस् है, तपाईँको कार्यकर्ता त्यो पुच्छर हल्लिएर केही हुन्न, टाउको चाहिँ फेरि धेरै नहल्लाउनुहोस् है भन्ने हो मेरो।
ए
तपाईँ यो म त झलझलै देखिरहेको छु, अहिले नै सङ्कटमा छ। तपाईँले पार लगाउन तपाईँ नेताहरू सक्नुहुन्न, पुरा चुनाव गराएर तपाईँ सांसद भएर आएर दुई तिहाई तिन तिहाई ल्यायो भने के गर्नुहुन्छ, देखिहाल्नु भयो तपाईँ अस्ति के भयो त्यो त तपाईँको चुनाव लिएर टेक्निकल तपाईँले कामै गर्न सक्नुहुन्न नि अब, होइन।
जनताको सेन्टिमेन्ट अर्कोतिर छ।
त्यस कारण के भने तपाईँले प्रहरीले पनि दिएको हाम्रो केही सुरक्षा छैन, प्रहरीहरू बस्ने घरै छैन, अदालत चल्ने कम्प्युटरदेखि सारा सक्यो। अब सिंहदरबार प्रधानमन्त्री पनि बिचरा सभा गरेर बसेको छ, होइन, राष्ट्रपति सभा गरेर बसेको छ। तपाईँले यो स्थिति ल्याइसकेपछि के हो भने कुल डिमान्ड के हो भने अब हाम्रो दिन सकियो। कतिपय के हुन्छ भने मान्छे कोमामा जान्छ कि, मरेका होइन नि, मरेतुल्य हो त, मरेतुल्य भइसक्यो छोड्नुहोस् भनेको यसलाई बुझेर धेरै चिज नगर्नु। तपाईँलाई माया अझै मोह छ, मोह भएको कुराले देउवा दम्पतिले घर छोडेर पिटाइ खाए, केही गरेनन् अरू, देखिहाल्यो।
हो
अरू अरू त घर त्यो पनि मोह रहेनछ क्या त्यहाँ, होइन, हिँडे छ भन्दैछन् भन्न त अझै कहाँ कहाँ ल्याएर लुकाइ पनि सके थाहा पनि चलाक रहेछ नि त अरू अलि।
हो। अब यो सबै परिस्थितिको एउटै मात्र जिम्मेवार पात्र केपी शर्मा ओली हो, उनको दम्भका कारण भएको हो भन्ने।
अब छोडिदिनु, ऊ पनि सकियो, ऊ पनि सकियो,
अब उनी विरुद्ध चाहिँ हत्याको आरोपमा मुद्दा दायर भएको छ, उनको अवस्था के हुन्छ?
गइहाल्छ त्यहाँ, जाहेर भइसक्यो होइन। ऊ त अब हत्यामा गइहाल्यो, आम हत्यामा जान्छ, जिनोसाइडमा यहाँ मात्र होइन, यो तपाईँ कारवाही गर्नु भने अब एक जान्छ। जसरी अरू अरू त बलियो देश त बस्छ
अन्तत केपी शर्मा ओलीको अबको जाने ठाउँ भनेको जेलमा हो, पक्का हो।
जेल। पूर्वपक्षको लागि थुनामै हो, पूर्वपक्षको लागि थुनामै हो, मान्छे हत्या हो नि त।
हस्, हाम्रो आम दर्शकलाई अन्त्यमा के भन्नुहुन्छ?
अब हेर्नु सबैले शान्त कुल बसौँ, तर निगरानी राखौँ। सरकारले कमजोर भएछ भने योभन्दा भयावह स्थिति आउनेवाला छ। दलका यिनीहरूको कुराको बहकामा नलाग्नुहोस्, यिनीहरू फेल भइसकेको तपाईँ फेरि मूर्ख नबन्नुहोस्। यिनीहरू सचेर आउँदाखेरि एका चुनावपछि फेरि आउने सरकार कस्तो आउला, काम गर्न सक्ला नसक्ला, फेरि यी दलीय व्यस्तै आउने हो, बहुदलीय व्यस्तै हुने हो, लोकतन्त्रै हुने हो, होइन? यी सबै जुन छ हाम्रो सुन्दर सुन्दर कुरा त्यही हुने हो। तर भ्रष्टाचार हुँदैन, नातावाद कृपावाद हुँदैन, राज्यको दुरुपयोग गरेर संयन्त्र दुरुपयोग गरेर दमन हुँदैन, प्रतिशोध हुँदैन, होइन? कसैप्रति निषेध हुँदैन। फेरि यहाँ निषेधको राजनीति पनि भयो, सबको निषेधको राजनीति भइरहेछ। म अहिले निषेधको राजनीति त्याग्नुहोस्, प्रतिशोधको राजनीति त्याग्नुहोस् र तपाईँहरू बस्दा अगाडि देखा पनि नपर्नुहोस्। युवालाई ल्याउनुहोस्, तपाईँको पनि छोरासम्म नाति पुस्ता तपाईँको पनि ल्याउनुहोस्। जेनजेडले गरिरहेछ, तपाईँको भित्र पनि जेनजेड छ नि, जेनजेडलाई अगाडि बढाउनुहोस्। एकाधजना पाएको मान्छे बस्नुहोस्, अलि न्युट्रल मान्छे, अलि नगनाएको मान्छे। यही देश त हाम्रै हो नि, हामी यहीँ बस्ने त होला, भागेर कहाँ जाने भन्ने कुराको हामी सबै नेपालीले के गरे पनि सरकारलाई सहयोग गरौँ। सेनालाई धेरै धन्यवाद, देश जोगाए। धेरै सेनाको बारेमा नभनौँ, यो देश सेना नभएको भए धेरै के हुन्थ्यो के हुन्थ्यो, सेना फेल भएको भए के हुन्थ्यो के हुन्थ्यो। यो बच्यो, भाग्यले बच्यो। नेपाली सेनाले आफ्नो गरिमा जमाए, विश्वले चकित खाए, विश्व चकित खाएको छ। हामीलाई त लाग्छ कि यो कोही पनि होइन, चकित खाए। त्यसो भए सेनालाई पनि धन्यवाद दिनुहोस्, सेनालाई धेरै काम गर्नलाई सहज पनि गर्नुहोस् र सरकार पनि एउटा चाहिँ लयमा फर्किनलाई मद्दत गरिदियो सबैले। कहाँबाट कसो हुन्छ मान्छे लगाइरहेको छ, पुनर्निर्माण हामी लगानी गर्छौँ, उठाउनुहोस्, मलाई पनि भनिरहेको छन् लगानी, सरकारलाई पैसा छैन केही छैन भने एक दुई अरब चाहिँ उठाउनु त एक दुई अरबले हुनेवाला छैन, तर एउटा भावना हो नि, त्यसले गर्ला नि, गर्न त विदेशबाट पनि माग्लान्।
हो।
भावना हो नि यो, भावना चाहिँ मात्रै प्रस्तुत कसैले 100 रुपियाँ दिए 200 दिए, यो भावना हो नि, मेरो देश भन्ने हो नि। अहिले यहाँ देखिन्छ मेरो मै मार्फत पनि कतिले पीडितलाई मृतकलाई यो दिनु भनेर 10,000 5,000 दिइरहेको छन्। मैले सिधै दिनु छैन सर, त्यो अब रेकर्डेड हुँदैन कि अरूलाई दिँदा पाएँ कि पाएन, म तपाईँ पनि रेकर्डेड हुन्छ, कसले दियो कसलाई दियो भने दार पारदर्शी छ भनेर मैले दिन खोज्छु। अब यस्तो सङ्कटको बेलामा मैले होइन म गर्दिनँ यो झमेला पैसाको भन्नु पनि भएन, मेरो पनि त कर्तव्य होला। मलाई मान्छेले विश्वास गर्छ भने यो मान्छेको सरकारलाई भन्दा बढी मलाई विश्वास गर्छन्, म छोड्ने। त्यस कारण म तपाईँ अरूलाई पनि भन्छु, तपाईँहरू सबैले एकदम शान्त हुनुहोस्, तर निगरानी राख्नुहोस्। प्रतिगामी तत्त्वहरू, प्रतिगामी भनेको त्यही हो जो विस्थापित भयो, यी फेरि टाउको उठाएर देशलाई भड्कालो लान सक्छ। उसले जित्नेवाला छैन, देश हार्छ। यदि तिनीहरू आयो भने देश हार्छ अहिले नै। त्यहाँदेखि त्यो कुराले निगरानी राख्नुभयो। पोलिटिकल्ली पनि एकदम दबाब सिर्जना गर्नु। सरकार पनि कस्तो हुन्छ, सरकारको 10 ठाउँमा दबाब हुन्छ उसको, ऊ दबाबले काम गर्न नसक्ने भयो भने बर्बाद हुन्छ। तर सरकारलाई जुन मनोबल बढाउनको लागि समर्थन मात्र होइन, पुरै लगातार दबाब सिर्जना गर्नु, ताकि तिमी गर्दैनौ भने तिमीलाई पनि ठिक पार्छ है भन्ने दबाब भएन, पोलिटिकल ब्याकिङ भएन भने पोलिटिकल एजेन्डा हो। हेर्नुहोस्, यो भ्रष्टाचार भन्ने संसारमा कहिले पनि अन्त हुँदै पनि हुँदैन, नातावाद भने कहिले पनि अन्त हुने एक दिनमा हुने पनि होइन। यसको लागि एउटा बाटो सुरु गर्ने हो। त्यो तपाईँले जति कल्पना गरे पनि यो आदर्शवादी कल्पना त्यो हुँदैन। त्यसैले त त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले त्यो नम्बर दिँदै जान्छ, कुनै पनि देश 100मा 100 पाएको छैन नि।
अन्तिममा तपाईँलाई यो अन्तरिम सरकार प्रमुखले यो जटिल परिस्थितिमा केही एउटा नेतृत्व लिइदिनुहोस् भनेर मन्त्रीको केही अफर कार्डहरू केही आएको छ कि छैन?
होइन, आएको छैन त्यस्तो। अब त्यो मलाई मेरो रुचिको विषय पनि होइन। र यो युवा पुस्ताको म ठुलो एडभोकेट हुँ, युवा नै चाहिन्छ भन्ने मान्छे परेँ म। मलाई चाहिँ नि म टेक्नोक्रेट हो, अब विचारक यताउता त आफ्नो यो अहिलेको रोल मेरो त्योभन्दा पनि महत्त्वपूर्ण छ भित्रभन्दा पनि, त्यो भन्नाले म विचारक पनि हो। तर मलाई कसैले भने काल्पनिक प्रश्न पनि हो फेरि तपाईँको यो होइन, काल्पनिक प्रश्नको काल्पनिक जवाफ हुन्छ, नगरौँ। मेरो
होइन, आइरहेछ नि। हिजो सुशीला कार्की प्रधानमन्त्री सन्दुक रोहितकामा तिलगङ्गा गएर तपाईँ आइदिनुहोस् गरिदिनुहोस् भनेर भन्नुभएको छ।
होइन यस्तो छ, उहाँहरू के भने जनताले पत्याएको मानेको रेस्पेक्टेड मान्छेहरू आइदियो भने यी विरोध विद्रोहहरू कम हुन्छ भन्ने हो कि।
तपाईँ चाहिँ युवा पुस्ताको वकालत गर्ने हुनुहुँदो रहेछ। युवा पुस्ताले यत्रो आन्दोलन चलाए, युवा पुस्ता नै यो अन्तरिम सरकारको नेतृत्व हुनुपर्ने, कहाँबाट अब बुढी आमालाई जिम्मा दिए भन्छन् क्या?
एउटा कुरा तपाईँको यो जुन आन्दोलन हो यो जेनजेड आन्दोलन हो कि राजनीतिक होइन, पदको लागि कुनै पोलिटिकल गोसको लागि छैन, हेर्नु एकदम टेक्निकल छ नि। त्यो बेला अकस्मातै सबैले पोलिटिकल मुद्दा त थियो नि त अलरेडी, त्यो सबैले भाग लिएपछि अब यो जुन परिवर्तन भयो, पोलिटिकल परिवर्तन गर्नु मात्रै यो चाहिँ त्यो मुक्ति छ यो सरकारको। यो चुनाव गरेर मध्यादेश चुनाव होइन कि, यही दलको चुनाव पनि होइन, यो कसैले मान्नेवाला पनि छैन। फेरि तपाईँ दलले भने पनि मान्ने। त्यस कारण के भने उहाँलाई मुद्दा चाहिँ नि त्यसरी उठेको होइन, केही सरकारका गल्तीहरू हुन्, सोसियल मिडिया भए के भए दमन भयो, मुद्दाहरू अदालतमा पनि प्रभाव पार्ने, पुलिसलाई पनि प्रभाव पार्ने, त्यसरी त छँदै थियो। त्यस कारणले जहाँ जहाँ त्यसरी पोलिटिकल्ली दुरुपयोग हो भने चाहिँ त्यहाँ त एट्याक भएछ नि। हामीले राम्रो भयो भने होइन, तपाईँले सबैले छातीमा हात राखेर एकछिन मनन गर्नु, मैले त गल्ती गरेन, यी सबैको घटनामा म त कहीँ जिम्मेवार, म पनि जिम्मेवार छु कि भन्ने सोचेको दिन ठिक हुन्छ। फेरि अदालतले पनि सोचोस्, पुलिसले पनि सोचोस्, ट्राफिक प्रहरीले कति दमन गर्छ बाटोमा, तपाईँ हेर्नु भने अचम्म लाग्छ। मैले कतिपल्ट गृह सचिव गृहमन्त्रीहरूलाई मैले लेखिरहेको हुन्छु, प्रहरीलाई सब प्रहरी जनताको बनाउनुहोस्, प्रहरी त तपाईँको दुश्मन भयो जनताको, त्यो प्रहरीलाई एट्याक भयो, सारा प्रहरी कार्यालय सकायो नि देशभरिको। किन एट्याक भयो प्रहरीमाथि? दुरुपयोग भएर होइन, प्रहरी पनि नेपाली जनता हाम्रो भाइ छोरा हो नि, उनीहरूको पनि छोरा जेनजेड छोरा उनीहरू पनि छन्। तर हामीले त्यो प्रहरीको विरुद्धमा किन तपाईँ दुरुपयोग गर्नुभयो? अदालतमा किन गरे? अदालत दुरुपयोग गर्नुभयो, सांसदमा किन गरे? सांसद सबै ल्याप्चै बनाउनु भयो, कहाँबाट गर्नुभयो? मुकाम तपाईँको कहाँ छ, केन्द्र हो कहाँ? त्यही भएको छ कि। यसमा मलाई कहिले तर यो अकस्मात 24 घन्टामा भयो कसरी? प्री प्लान भन्ने पनि होइन यो, अकस्मात मान्छेले कसरी दिमागमा गढेर बसाएछ, त्यसको पनि आत्मचिन्तन मनन प्रायश्चित सबैले सोच्नुपर्छ।
होइन, सबैले सचिनुपर्छ,
हेर्नुहोस्, यो सोसियल मिडिया आएको छ, इन्टरनेट जमाना छ, तपाईँहरूको सोच प्रणालीभन्दा यो केही पनि मिल्दैन।
त्यसैले सचिनुहोस्, देशलाई योभन्दा जटिल अवस्थामा नलानुहोस्।
सोचिनुहोस् र नला देश रहने कि नरहने अवस्थामा पुगिसकेको छ कि अहिले। मलाई यिनीहरूले अझै पनि रियलाइज नगर्दाखेरि अब हुन त जनता के छ, जहाँ पुगे पनि जे पुगे पनि जनता यही हो, खाने यो गर्ने, देश भन्ने चिज रहन्न एउटा त्यहाँ, अथवा गाजा हुन्छ, यो प्यालेस्टाइनको गाजा हुन्छ, अथवा सचेत मात्र होइन, छोडिदिउँ।
त्यसैले बेलैमा हामी सबैले सचेत बनेर यसलाई
अहिले चाहिँ मैले सकेन, अब मैले नसकेपछि जस्तो वेस्टर्न कन्ट्रीहरूमा त्यो बतासेर बसिँदैन कि कति छन् राष्ट्रपति, कति प्रधानमन्त्री, धेरै राज्य बस चलाएर बसेको छ, ट्रक चलाएर बसेको छ। तपाईँहरू केही गर्न सक्नुहुन्न। के छ तपाईँको क्षमता? तपाईँको सत्ता नभएको दिन तपाईँको केही क्षमतै रहन्छ नि त। तपाईँले भन्नु अरू त राष्ट्रवाद कुरा, राष्ट्रवाद सबै क्षमतावाला मान्छे छ नि, गरिखाएका मान्छे, प्रोफेसनल मान्छे, उसलाई के फरक पर्छ? त्यो मन्त्री त्यो सांसद हुँदाखेरि बरु तलब कम छ, राम्रा वकिलहरू, राम्रा अरू अरू इन्जिनियरहरूको त कमाइ धेरै हुन्छ नि, त्यो सांसद बनेर के कमाइ छ त्यहाँ? राजनीतिक सेवा तिनीहरूको लागि हो नि, यिनीहरू त केही कमाइ छैन, पढेकै छैन, 8 पासे 10 पासे, यिनीहरूलाई त भयङ्कर ठुलो कमाइ भयो कि। हाम्रै उहाँहरू पनि हाम्रो अग्रज हो, उहाँले पनि त्याग बलिदान तपस्या गरेर आएको हो, आज बिग्रिनु भयो, देश सम्हाल्न सक्नु भएन, फेल भयो।
सक्रिएर अगाडि आउनुहोस्।
अब तपाईँ छोड्नु, तपाईँको बालबच्चाहरू छन्, ती जेनजेड छन्, जेनजेड पनि जेन वाइ होलान्, वाइलाई लगाउनुहोस्, जिम्मा दिनु, विश्वास गर्नुहोस्। यत्रो जेनजेड बिचरा थाहै नभएको 14, 15, 16 वर्षको बच्चा बच्चीहरूले त यत्रो गम्भीर रहेर सोच्दा रहेछन्, बलिदान गर्दा तपाईँ बलिदान गर्न आउँदैन, एउटा सामान्य पद छोड्न पनि सक्नुहुन्न भन्ने मेरो हो। त्यसमा चाहिँ नि सबैले आत्मचिन्तन गरौँ, कहाँ कहाँ अट्याक भएछ त्यो अट्याक गर्ने मान्छेमाथि घृणा नगरौँ, त्यो बिस्तारै त्यसको पनि हेर्दै गर, त्यतातिर फोकस नगर्नुहोस्।
त्यो बन्दै जाला।
अहिले धेरै प्रायोरिटी हो, त्यो त्यता तपाईँ जोड गर्नु थाल्छ, फेरि प्रतिक्रिया फेरि अर्को भइदियो भने अर्को हुन्छ।
आज जे आवश्यक हो
अहिले लाग्छ 72 जना मान्छे मरेको त केही पनि होइन, 2000 जना घाइते भएको त केही पनि होइन जस्तो भाष्य देख्छु कि मिडियाहरू हेर्दा। ओ के भन्नुभएको तपाईँ, योभन्दा पनि अझै चाहियो, 7200 चाहियो, अब बाँकी बचेको अफिसहरू सबै सक्नु पऱ्यो। त्यस्तो बाटोमा नलाग्नुहोस् भने पछि गर्नु होला, पछि गर्नु।
नला
अहिले तपाईँले जो राज्यमा रहेर सत्ता सञ्चालक हो तपाईँहरू मात्रै एकाउन्टेबल हुनुहोस्, तपाईँमाथि कारवाही हुन्छ, तयार हुनुहोस्। मैले गल्ती गरेको छ भने निष्पक्ष ट्रायल होस्, म चाहिँ नि हामी तयार छौँ भनेर सहयोग गर्नुहोस् राज्यलाई। त्यसपछि एउटा देश एउटा तपाईँको साँच्चै माया रहेछ भन्ने हुन्छ।
विकासमा जान्छ।
अन्ततगत अन्त भला त सब भला होइन, that well that ends all's well that ends well भन्छ कि अङ्ग्रेजीमा। सबै कुरा भला यदि अन्त भला। आज तपाईँले सही गरिदिनु भयो भने सबै कुरा बिर्सिन्छ, अन्त भला गर्नुपर्छ। हिजो सही सब ठिक छ, आज खराब भयो भने त्योभन्दा खत्तम केही पनि होइन।
हस्, महत्त्वपूर्ण समय र यो यहाँको विज्ञताका निम्ति म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि, यसो कुरा गर्न मिल्यो।